यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले फ्र्याक्सन टु पर्सेन्टेज कन्भर्सन भनेका छौँ। 1/2 टु 1/16 सम्मको टेबलमा हामीले कसरी पर्सेन्टेज जान्ने त भनेर निमोनिक्स विधिबाट जान्नेछौँ। हामीले विशेष गरेर यो टेबल हेर्न सक्छौँ। यहाँ फ्र्याक्सन भेल्यु दिएको छ यताको राइट साइडमा भने यतातिर त्यसको पर्सेन्टेज भेल्यु छ। पर्सेन्टेज भेल्यु हामीले जानिसकेपछि डेसिमल भेल्यु हामीले स्वत जान्नेछौँ। तर यो कसरी जान्ने त, यसलाई क्यालकुलेट गर्दाखेरि कि त हामीले घोक्नै पर्यो, कि त हामीले क्यालकुलेटर प्रयोग गर्नु पर्यो होइन, अथवा अन्य कुनै विधि प्रयोग गर्नु पर्यो। तर हामीले मेजर सिस्टम, हामीले फोनोटिक पेग सिस्टम पनि भन्छौँ। यदि तपाईँले मेमोरी ट्रेनिङ लिनुभएको छ भने तपाईँको लागि सहज हुनेछ है त। यदि होइन भने त हाम्रो ट्रेनिङ लिनैपर्छ, अथवा मेजर सिस्टमबारे तपाईँले गुगलमा युट्युबमा पनि सिक्न सक्नुहुन्छ। तर तपाईँले हाम्रो कोर्स लिनुभएको छ भने तपाईँको लागि भने सहज हुनेछ है त। अब कसरी जान्ने त यो 1/2 टु 1/16 सम्मको यो फ्र्याक्सन भेल्युलाई पर्सेन्टेजमा कसरी जान्ने भन्ने हेरौँ है त। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ 1/2, 1/3, 1/4, 1/5, 1/6 छ होइन, अनि सबैको माथि 1 छ है त। त्यसले गर्दाखेरि यो सुरुको अथवा माथि अंशको 1लाई हामीले के गरौँ भन्दाखेरि फर्गेट गरौँ है त। अंशको 1लाई फर्गेट गरौँ। अब रह्यो तलतिर हरमा के रह्यो भन्दाखेरि 2 3 4 5 6 गर्दै 16 सम्म रह्यो। अब हामीले 2 देखि 16 सम्मका नम्बरको चित्र बनाउँछौँ। कसरी चित्र गराउने भन्दाखेरि यहाँ तपाईँले नेपाली नम्बर राइमबाट प्रयोग गर्दा पनि हुन्छ, अथवा तपाईँले अल्फाबेटबाट भन्दा पनि हुन्छ, अथवा तपाईँले मेजर सिस्टमबाट भन्दा पनि हुन्छ। हामीले अहिलेको लागि मेजर सिस्टमबाट गरौँ है त। अनि त्यसपछि यताको जुन पर्सेन्टेज छ, पर्सेन्टेज जान्दाखेरि सिङ्गल वर्ड भएको, जस्तो सिङ्गल वर्ड भन्न खोजेको सिङ्गल अक्षर भएको, सिङ्गल अङ्क भएको, मतलब फ्र्याक्सन नभएको भन्न खोजेको है मैले। जस्तो यहाँ 33.33 छ, यस्तो केसमा हामीले 33लाई सुरुको 33लाई एउटा वर्ड बनाउँ अनि लास्टको 33लाई अर्को वर्ड गरौँ। त्यसै गरी यो 12.5% छ, यसमा पनि 12लाई एउटा वर्ड अथवा एउटा शब्द अनि 5लाई अर्को शब्द भन्न मानौँ है त। अनि शब्दअनुसार मानेर हामीले चित्र बनाउँछौँ जान्नका लागि होइन। यदि सिङ्गल नम्बर छ भने त अथवा फ्र्याक्सन नभएको, डेसिमल नभएको नम्बर छ भने त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि एउटै शब्द एउटै चित्र बनाउँछौँ है त। तपाईँलाई जान्नका लागि यो भने फेरि भिडियोलाई रिप्ले गर्न सक्नुहुन्छ अझै पनि बुझ्नु भएन भने। बाँकी डेसिमल भेल्यु त हामीले सहजै रूपमा जान्नेछौँ पछि, यो तपाईँले आफै हेर्नुहोस् है त। अब हाम्रो यहाँ जाउँ सुरुमा। सुरुमा के छ भन्दाखेरि हामीले 2 भनेका छौँ, किनकि माथिको 1 त हामीले इग्नोर गरेका छौँ होइन। अब 2 भनेको हामीले मेजर सिस्टममा के भन्छौँ भन्दाखेरि एसओएन सन भन्छौँ होइन, एसओएन अथवा एसयुएन भन्न सक्छौँ होइन। अब 50% छ, विशेष गरेर हामीले 1देखि यो 4 5 सम्मको यीलाई त गाह्रो भएन है, जानी पनि हालिन्छ एकचोटि हेरेको आधारमा। तर अझै पनि गाह्रो छ भने हामीले मेजर सिस्टमबाट गरौँ है त। 1/2मा हामीले 2 भनेको सन भन्यौँ, एसओएन सन होइन, अनि 50% है त। सन भनेको छोरा अनि 50 भनेको लास है त। एकदम हामीले चित्र गराउँछौँ, इमेजिङ गर्छौँ, भिजुअलाइजेसन गर्छौँ है त। छोराको लास, कसको लास भेटियो? छोराको लास भेटियो। के भन्यौँ हामीले? छोराको लास। सन भनेको 2 भयो, 2 भनेको 1/2 भन्न तपाईँले सम्झाउँछ है त। लास भनेको 50%। अब त्यसै गरी अर्को छ 1/3। 1/3 भनेको 3% होइन, अथवा हामीले यो 1/3 भनेको 3 मात्र भनेका छौँ होइन। 3 भनेको 33.33 भयो। 3 भनेको हामीले बनाएको मेजर सिस्टम अनुसार ए हामी आमा हुन्छ, आमा होइन। आमाले के भन्नुभयो भन्दाखेरि यो 33 भनेको मामा हुन्छ, फेरि मामा एमए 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 मामा। आमाले के भन्नुभयो भन्दाखेरि मामा मामा, आमाले मामा मामा भन्दै बोलाउनु भयो भन्दा हामीले याद गरौँ है त। अब त्यसै गरी अर्को छ यहाँ 4 छ, 1/4। 1/4लाई कसरी याद गर्ने है त? 1/4, 1/4मा हामीले 4 लिगौँ। 4को कति छ भन्दाखेरि 25% छ। 4 भनेको हामीले मेजर सिस्टममा के भन्छौँ भन्दाखेरि एसआइआर सर भन्छौँ होइन, सर। 25 भनेको अनिल होइन, 25 भनेको कति? अनिल है त। सरले अनिललाई पिट्नुभयो, सरले कसलाई पिट्नुभयो? अनिललाई पिट्नुभयो। अनिलले कसको पेटे खायो भन्दाखेरि सरको पेटे खायो है त। यो सर भनेको 4 भयो, 4 भनेको 1/4 त हामीले सम्झिरहेको छौँ है त। अब त्यसै गरी 1/5, 1/5, यसको कति त भनेर हेरौँ है त। 1/5मा हामीले 5 लिएका छौँ, यसको कति छ भन्दाखेरि 20% होइन। अब 5लाई भनेको हामीले के भनौँ? OWL उल्लु भन्न भनेका छौँ अथवा औल भनेका छौँ होइन। अनि उल्लु, अनि 20 भनेको हामीले के भनेका छौँ? NOSE nose भनेका छौँ होइन। उल्लुको नाक कस्तो हुन्छ? ठुलो हुन्छ। के को नाक ठुलो हुन्छ? उल्लुको। उल्लु भनेको 5, 5 भनेको 1/5 है त। अब त्यसै गरी अर्को छ यहाँ 1/6, यसमा हामीले 6 लियौँ, यसको कति छ भन्दाखेरि 16.67 छ होइन। 6 भनेको हामीले SHOE सु भनौँ है त। 6 भनेको हामीले SHOE सु भनौँ, सु होइन, सु भन्दा पनि भइहाल्यो होइन। अब तपाईँको अथवा यसलाई हामीले सु भनेर गु भन्न पनि सक्छौँ, GU गु भन्न सक्छौँ होइन, जे भन्दा पनि भइहाल्यो। अब 6को पर्सेन्टेजमा जाँदाखेरि हाम्रो 16.67 छ होइन। 16 भनेको डग, अब हामी डेसिमलमा गएको छौँ त्यही भएर डग भयो। अनि 67 भनेको जीके भनौँ होइन। अब यसलाई के भनौँ भन्दाखेरि जसले सुन्नुहोस् है, गु खाएको डगले जीके जानेको हुन्छ होइन। के त गु भनेको 6 भयो अनि डगले जीके जानेको हुन्छ होइन। अब यस्तो अवस्थामा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि नेपाली नम्बर राइम अनुसार प्रयोग गर्न पनि सक्नुहुन्छ होइन। अब 6 भनेको हामीले छत भन्न सक्छौँ कि, 6 भनेको छत, नेपाली नम्बर राइम अनुसार छत भन्न सक्छौँ। अब यसरी छत भनिरहँदाखेरि छत भनेको यो जुन फ्र्याक्सन भेल्यु भयो होइन, अनि पर्सेन्टेजमा भनेको हामीले मेजर सिस्टम अनुसार भन्छौँ होइन, छत होइन, 6 भनेको। अनि यताको 6 भनेको छत भइसकेपछि यो 16 भनेको डग भयो अनि 67 भनेको जीके भयो होइन। अब छतमा बसेर कुकुरले जीके पढिरहेको छ, कस्तो इमेज भयो होइन त, हाम्रो इमेजिनेसन अर्कै भयो, राम्रो भयो, खतरा भयो। छतमा बसेर कसले? कुकुरले, डग भनेको कुकुर अनि जीके भनेको त हामीले जनरल नलेज होइन। छतमा एउटा कुकुर बसेको रहेछ, त्यो कुकुरले के गर्दो रहेछ? जीके पढिरहेको रहेछ है त। हामीलाई याद भइ पनि हाल्यो, भएन भने फेरि रिपिट गर्नुहोस् होइन। अब त्यसै गरी अर्को छ 1/7, 1/7, यसमा हामीले 7 लिएका छौँ, यसको भनेको 14.29 भयो होइन। 14 भनेको के? 7लाई हामीले काउ भनौँ, अब मेजर सिस्टम अनुसार 7 भनेको हात भन्दा पनि हुन्छ नेपाली नम्बर राइम अनुसार होइन। अनि 14 भनेको के भयो? डोर भयो, DOR door भयो। 29 भनेको ENP भनेको नेपाल, डोर कहाँ भनेको? नेपालमा भनेको होइन। एउटा गाई रहेछ, सुन्नुहोस् है त, गाई रहेछ, त्यो गाईले ढोका बोकेको रहेछ होइन, ढोका बोकेको रहेछ, त्यो ढोका कहाँ बनेको रहेछ? नेपालमा बनेको रहेछ है त। गाईले ढोका बोकिरहेको छ। पहिला गाईलाई ढोका बोकेको सम्झौँ होइन, कहाँको? नेपालमा बनेको है त। क्रस क्वेसन पनि गर्न नभुल्नु है त। क्रस क्वेसन गर्नुभयो भने तपाईँलाई छिटै याद हुन्छ। अब जाउँ 1/8, 1/8, यो भनेको हामीले 8 भनेका छौँ। 8 भनेको नेपाली नम्बर अनुसार घाट भयो, मेजर सिस्टम अनुसार 8 भनेको फक्स भयो अथवा सोफा भयो होइन, एफएक्स फक्स भनौँ अहिलेको लागि हामीले। अनि यहाँ छ 12.5% होइन, 12.5% यसलाई हामीले के गरौँ भन्दाखेरि 12 भनेको टिन हो होइन, अनि 5 भनेको उल्लु बनाएका छौँ अहिले हामीले, अथवा यसलाई हामीले ओइल पनि भन्न सक्छौँ होइन, टिन ओइल भयो। सुन्नुहोस् है त, अहिलेको लागि टिन ओइल भयो है। अब हामीले कल्पना गरौँ यो फक्स छ, फक्स भनेको स्याल, स्याल टिनमा बसिरहेको रहेछ होइन, अथवा टिनको एउटा भाँडो सम्झौँ, यो टिनको भाँडो हो, यो भाँडामा ओइल छ होइन। पहिला त ओइलमा टिन हुँदैन नि त, त्यो टिनमा ओइल हुन्छ होइन, त्यसले गर्दाखेरि यो फक्सले टिनभित्रको ओइल खाइरहेको रहेछ है त। फक्स भनेको यो 8 भयो, 8 भनेको 1/8 भयो होइन, अनि टिनभित्रको ओइल भनेको टिन भनेको 12, ओइल भनेको 5, 12.5 है त। तपाईँलाई याद भयो त? भयो होला होइन, भएन भने फेरि रिपिट गर्नुहोला। अनि त्यसपछि अर्को छ यहाँ 1/9, 1/9, यसमा हामीले 9 भनेका छौँ।
कति भयो? 11.11। यसको त सजिलै रहेछ हैन। अब 9 भनेको हामीले के भनौँ भन्दाखेरि बिइई बी गरौँ, बिइई बी हैन। अब बिई बी भयो। अनि 11 भनेको हामीले डिएडिए दादा, अनि अर्को 11 भनेको डिआइडिआई दिदी भनौँ है। अहिलेको लागि दादा दादा भने पनि हुन्छ, दिदी दिदी भने पनि हुन्छ, तर दादा दिदी भनौँ है त। यो मौरी छ नि, मौरी, बी भनेको मौरी हो नि त। मौरीले कसलाई टोक्यो? दादा दिदीलाई टोक्यो। मौरीले दादा दिदीलाई टोक्यो, अथवा दिदी दादालाई मौरीले टोक्यो, दिदी दादाले मौरी पाल्नु भएको छ भन्दा पनि भइहाल्यो हैन। अब त्यसपछि अर्को छ हाम्रो यहाँ 1/10।